नमस्कार, म प्रितम थापा। आज दर्शकवृन्द हजुर समक्ष यस्तो बुजुर्ग व्यक्तिको परिचय दिन गइरहेको छु। सायद दार्जिलिङ र कालिम्पोङ जिल्लामा नै मेरो ख्यालमा छैनन् होला। उहाँ हुन् पोख्रेबुङ राङभाङ भेल्ली अन्तर्गत टर्जम चियाबारी कोठी गाउँ निवासी 113 वर्ष पुगेका मैते राई। हालैमा 2 तारिक 2 अगस्त 2018 को दिन उहाँलाई उहाँको परिवार सम्पूर्ण परिवार मुक्सु परिवार भेटघाट भई उहाँलाई उसको जन्मदिन उहाँको सायाचोङमा सम्मान शिर उठाउने कार्यक्रम उहाँको मुक्सु परिवारद्वारा 2 अगस्तको दिन हालैमा गरियो। यसै विषयमा उहाँले त आज बोल बिर्सिनुहुन्छ, उहाँको उमेर पाखा भएकोले गर्दाखेरि उहाँलाई सोद्धाखेरि बिर्सिनुहुन्छ। उहाँकै परिवारसँग उहाँको पुरै जीवनी कार्यक्रम बारे हामी सोधखोज गर्न गइरहेको छौँ। ल हजुर, तपाईँको नाम?
मेरो हिरण राई हो, मुक्सु हिरण राई। हजुर।
हजुर, तपाईँ उहाँको के हुनुहुन्छ?
उहाँको चाहिँ म छोरा हो, उहाँको भाइको कान्छा भाइको चाहिँ छोरा हो।
हजुर, अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
म मंगरजुङ।
उहाँको विशेष जीवनीबारे तपाईँलाई केही थाहा होला?
मलाई केही मात्रामा चाहिँ थाहा भएको जस्तो मलाई लाग्छ है। कतिवटा कुरोहरू त मैले नोट गरेर पनि ल्याएको छु।
हजुर, ल भन्नुहोस्।
हजुर, विशेष गरेर हाम्रो कुराबाट त अब देवा भन्छौँ है, देवा नै भन्छौँ। र आदरणीय देवालाई देवाको जन्म चाहिँ 1 जनवरी 1905 मा राङमाङ खोलाको नजदिकै साङमा टी गार्डनमा भएको हो। र उहाँ त्यस पश्चात आफ्ना जवानी भनौँ, जवानी उमेरहरू त्यसरी बिताउँदै गइसकेपछि बिचमा उहाँ ब्रिटिस आर्मीमा 1943 सालमा भर्ना हुनुभयो। 1943 है सालमा भर्ना भएर उहाँ दोस्रो महायुद्धमा म्यानमारसम्म
बर्माको
म्यानमारसम्म पुग्नुभयो। र उहाँले 1946
नोभेम्बर महिना 19 नोभेम्बर महिनाको 1946 मा
1946मा चाहिँ उहाँले अवकाश प्राप्त गरेर फर्किनु भयो।
तुरेपछि चाहिँ अवकाश लिएर चाहिँ साङमा
फर्किनु
दोस्रो विश्वयुद्ध
आएर बस्नुभयो। उहाँ चाहिँ ब्रिटिस आर्मीको वेलफेयर अफिसमा जानुहुँदा चाहिँ उहाँको चाहिँ सेकेन्ड जिआर, ब्रिटिस शासनकालको सेकेन्ड जिआर, उहाँको आर्मीमा पञ्जीकृत सङ्ख्या नम्बर चाहिँ 664 हुनुहुन्छ। उहाँको पिताको नाम हुनुहुन्छ धनलाल मुक्सु वालाहाङ हुनुहुन्छ। उहाँको माताको नाम हुनुहुन्थ्यो स्वर्गीय मोतीमाया राई। उहाँको 7 भाइ पुत्र अनि एक बहिनी पुत्री थिइन्। तीमध्ये ज्येष्ठ पुत्र चाहिँ श्री मैते राई अहिले पनि हुनुहुन्छ तपाईँहरूको सामनेमा। र एकजना कान्छा भाइ हुनुहुन्छ, उहाँ चाहिँ को नाम चाहिँ हुन्छ जसवीर राई। उहाँ चाहिँ बस्नुहुन्छ साङमा टी स्टेट। उहाँको छोरो श्री हिरेन मुक्सु वालाहाङसित। अनि यो हामीले 2 तारिक यो अक्टोबर 2 तारिक सेप्टेम्बरको दिन 1918 सालमा हाम्रो मुक्सु राई वालाङहाङले गर्न इच्छुक भएको 113 वर्षको उपलब्धिमा सायाचोङमा र मतलब शिर उठाउने कार्य गर्नुभयो। र उहाँहरूको भाइको छोरा माङपा श्री सन्दीप माङपाले चाहिँ हाम्रो साङखामा तिन चुला ढुङ्गामा सेवा दिइकन विधि विधानसित राईहरूले जसरी हामीले साक्यावाहरू गर्छौँ त्यस्तै प्रकारले साक्यावा गरिकन उहाँको शिर उठाई ओरी उहाँको जन्म उत्सव मनाइकन चाहिँ हामीले यो सायाचोङमा पालन गरिएको थियो।
हजुर, र विशेष उहाँले यसरी ब्रिटिस सेना पश्चात घर फर्किएपछि उहाँले धेरै कर्महरू पनि गर्नुभयो। र उहाँले विशेष आएर पछि कमानमा टर्जम टी स्टेट, कुसुङमेङ, यस्तै गरेर टिङलिङ, यस्तै गरेर सोनादा, यस्तै गरेर कालिम्पोङ र धेरै
अजित, दार्जिलिङको अजित म्यान्सन।
दार्जिलिङको अजित म्यान्सन, यस्तो होटेलहरूतिर पनि उहाँले बबर्ची गर्नुभयो। त्यसको पश्चात आखिरमा उहाँ टर्जम टी स्टेटकै बङ्गलोमा आएर धेरै वर्ष भनौँ बबर्ची काम गर्नुभयो ब्रिटिसको पालामा। र यस पश्चात उहाँ 1984मा यहाँ टर्जम टी स्टेटको बङ्गलोबाट उहाँले अवकाश प्राप्त गरेर घरेलु जीवन बिताउनु भयो। र
उहाँका श्री मैते राईका 5 सुपुत्रीहरू हुनुहुन्छ। 5 सुपुत्री मध्येमा सबै अहिले हुनुहुन्छ। उहाँको जेठी पुत्रीको शुभ नाम नर्मा राई हुनुहुन्छ। उहाँ पनि अहिले 84 वर्ष पार गरिसकेका छन्।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले यो टर्जममै माथि बजार लाइनमै हुनुहुन्छ।
ए हजुर, तपाईँ चाहिँ उहाँको को हुनुहुन्छ?
म चाहिँ उहाँको चाहिँ काइँला ज्वाइँ हो।
काइँला होइन तपाईँ चाहिँ?
काइँला ज्वाइँ 5जना छोरीमध्ये 3 जवाइँहरू चाहिँ बितिसक्नुभएका छन् र अहिले हामी 2 ज्वाइँ छौँ। एकजना म चाहिँ अहिले दार्जिलिङको भोटे बस्तीमा काइँला ज्वाइँ छौँ अनि कान्छा ज्वाइँ चाहिँ दार्जिलिङ रेलवे स्टेसनकै छेउमा रकउटमा बस्नुहुन्छ।
उहाँ चाहिँ अहिले बाजे हुनुहुन्छ होइन, राई भाषामा दिवा भन्नुहुन्छ।
हजुर,
उहाँ त अहिले बोल्दा बोल्दै सबै नै भुलिनुहुन्छ होइन, बोल्नु चाहिँ सक्नु हुँदैन।
भुलिनुहुन्छ। हजुर, एकछिनको लागि मेमोरी हुन्छ तपाईँको, 10-15 मिनट बादमा उहाँहरूले चाहिँ फेरि भुलिहाल्नुहुन्छ।
हजुर, फेरि भुलिहाल्छ, बोल्नु चाहिँ सक्नु हुँदैन।
बोल्नु चाहिँ अलिअलि सकिन्छ, सक्छ, जवाफहरू दिन्छ, हामीलाई चिन्छ भनेर नाम भन्यो भने चाहिँ उहाँले ऐ फल्ना रहेछ भनेर हामीसित
हजुर
चिन्नुहुन्छ
बात गर्छ। त्यहाँदेखि एकछिन पछाडि 10-15 मिनट बादमा चाहिँ फेरि हामीले को हो भन्यो भने चाहिँ फेरि चिन्नु सक्नु हुँदैन। फेरि हामीले रिपिट गर्नु, फल्ना ज्वाइँ फल्नाको पापा भनेपछि चाहिँ फेरि उहाँले जान्नुहुन्छ। त्यसै कारण अहिले मेन घरमा चाहिँ उहाँको साइली छोरी हुनुहुन्छ श्रीमती बिना राई।
हजुर
उहाँसित उहाँहरूको चाहिँ आफ्नो छोरी छन् अर्को राधा राई। उहाँहरूले नै अहिले र उहाँको नाता नातिनीले चाहिँ यो घरमा टर्जम ग्राउन्डको कोठी गाउँमा बसेर चाहिँ देखरेख गरेर फुल जस्तै स्याहारिरहेको छ अहिले।
देखाइदिनुहोस् न नानालाई।
हजुर, नानालाई उहाँको काइँली छोरी उहाँ हुनुहुन्छ, बिना राई हुनुहुन्छ।
हजुर, तपाईँको नाम त तपाईँको? हजुर
यता आऊ त राधा, राधा बहिनीले गर्छन्।
हजुर
बिचरालाई अब खानुको पनि टुङ्गो हुँदैन। अब दिनमा बेसी खानु सक्दैन, एक कटौरो हो।
हजुर
अन्त एक कटौरोमा एकदमै गिलो बनाइदियो। मासु पनि खुब रुचाउँछन्।
हजुर
मासु चाहिँ हप्तामा 4-5 चोटि दिनुपर्छ, अलिअलि एकदम प्रेसर कुकरमा गलाएर। अन्तखेरि फेरि खाएर 2 घन्टा 2.5 घन्टामा भोक लाग्यो भन्छ। र 2 घन्टा 2.5 घन्टा बादमा पनि उहाँहरूलाई फेरि अलिकति एक पेला चाहिँ बनाएर खुवाउनुपर्छ। जस्तै कोही बेला राति 2 पल्ट पनि खुवाउँछ, आज राति पनि 2 पल्ट खिलायो होला, हेर्नु न है, 2 पल्ट, यस्तै 11:30 फेरि 2 बजी, बेसी होइन, कम्ती कम्ती भएकोले गर्दा डाइजेस्ट भइहाल्दो रहेछ।
दुईपल्ट दुईपल्ट खायो।
डाइजेस्ट बसाउनु चाहिँ तपाईँले देखिरहनु भएको छ, हट्टाकट्टै देख्छ। गालाहरू हेर्नुहोस् न, उहाँको केस पनि निकै कालो पो आइसक्यो अहिले, दाँत चाहिँ छैन, कालो आइसकेको छ,
हजुर हजुर हजुर।
दाँत पनि अलिअलि आउँदैछ।
र
आउँदैछ दाँत पनि भर्खर।
यहाँ माथि खेल मैदान ब्रिटिसको पालामा निर्माण गर्नुभएको होइन?
ज्यू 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 हजुर हजुर हजुर
हजुर
वो अब हाम्रो बाजेहरूले पनि कुरा गर्नुहुन्थ्यो, 12वटा कमानको लागि ब्रिटिस साहेबहरूले बनाउनु भएको, त्यहाँ ठुलो खेल हुन्थ्यो भन्नुहुन्छ, त्यहाँ पनि काम गर्नुभएको भन्नुहुन्छ।
हजुर हजुर, उहाँहरूले काम गरेर त्यो ग्राउन्ड खन्ने गरेर
हजुर, ग्राउन्ड
हजुर
कार्य गरेर दार्जिलिङको टी गार्डनहरूमध्येमा
खन्ने व्यक्ति उहाँ हुनुहुन्छ।
हजुर
सबैभन्दा ठुलो ग्राउन्ड बनाउने 12वटा टी गार्डनको म्यानेजरको कर्मचारीहरू ल्याएर यसमा उपलब्ध छ के अरे 11 साइड खेल्न फुटबल। दार्जिलिङको बगानहरूमध्ये सबैभन्दा ठुलो देख्ने ग्राउन्ड खेलाउन सक्ने अलिकति आफ्नो नेचुरल स्टेडियम पनि छ, आफ्नै भित्ता खनेर मजाले बनाउनु, त्यस्तोमा नि उहाँले कार्य गर्नुभएको हो।
हजुर
उहाँको विशेष गरेर एउटा मलाई साह्रो मनपर्छ। र आजभोलि त हामी यहाँ सुकियाबाट पोखरियाबुङबाट पिकअपमा हालेर एउटा भनौँ कोरोली गाई सुकियासम्म पुर्याउनु अति नै गाह्रो पर्छ र कस्तो गाह्रो पर्छ अब त्यो चाहिँ हजुरहरूलाई नै याद होला। तर उहाँले चाहिँ उहाँको जीवनकालमा चाहिँ एउटा दुना गाई चाहिँ यहाँ जब टर्जम टी स्टेटमा नोकरी गर्नु हुँदाखेरि उहाँको सर्भिस समयमा म्यानेजर रिटायर हुनुभएर चाहिँ कालिम्पोङ फर्किनु, आफ्नो निजी वासगृहतिर फर्किनु बाध्य हुँदाखेरि उहाँले एउटा प्राइभेट गाई पाल्नु भएको रहेछ, दुना गाई। प्राइभेट गाई दुना पालेकोले गर्दाखेरि उहाँलाई आदेश दिनुभएछ म्यानेजरले कि बबर्ची, तपाईँले त्यो गाई, त्यो दुना गाई मेरो घरसम्म छोडिदिनु ल, ल्याइदिनु पर्छ है भन्दाखेरि उहाँले सहजसँग एकदमै हुन्छ हो ल्याइदिन्छु सर भनेर चाहिँ उहाँले 3 दिन 3 रातमा चाहिँ यहाँबाट पैदल त्यो दुना गाई कालिम्पोङमा पुर्याएर चाहिँ 3 दिन 3 रातमा चाहिँ फर्किनु भएको थियो।
ब्रिटिसको
ब्रिटिसको समयको कुरा हो।
शासनमा।
शासनमा।
हजुर,
हजुर।
त्यस्तो इतिहासहरू अब धेरै छ।
त्यसताक अब उहाँले खाना बनाउनु चाहिँ के थियो, अब जस्तो म्यानेजर हुन्छ त्यस समयमा जो चाहिँ प्यारो असल मान्छे हाम्रो त्यस ताक हाम्रा मान्छेहरू अति नै सोझो, नुनको सोझो थियो।
हजुर
र खाना बनाउन नै उहाँ उस्ताद हुनुहुन्छ, केकहरू बनाउनु पनि उस्ताद हुनुहुन्छ। हाम्रो छोरी ज्वाइँहरूलाई पनि छोरीहरूलाई सिकाएर हामीलाई पनि बनाएर खुवाउँछन् छोरीहरूले अहिले। र उहाँले बनाउँदा चाहिँ अति प्यारो भएको हुनाले त्यस ताक अब अरू जग्गादेखि अर्को जग्गा बदली भइबस्थ्यो रहेछ साहेबहरू। बदली हुनु जाँदा चाहिँ उहाँलाई चाहिँ फर्स्ट यहाँबाट बदली भएर तपाईँको टिङलिङ लगेछ, टिङलिङबाट कुसुमबुङ फाटक लग्यो, कुसुमबुङबाट सुनदा लग्यो, सुनदाबाट कालिम्पोङ लग्यो, कालिम्पोङबाट चाहिँ दार्जिलिङ रिटा अब इन्डिया स्वतन्त्र भयो।
एकछिन एकछिन एकछिन।
त्यस ताक स्वतन्त्र हुँदा चाहिँ उहाँहरूलाई चाहिँ अब ब्रिटिस साहबहरू त लन्डन फर्किने, लन्डन फर्किनु जानु अगाडि चाहिँ उहाँलाई अजित मेन्सनमा नै 2 वर्ष राखेर 2 वर्ष बादमा चाहिँ लन्डन फर्किनु अगाडि चाहिँ साहेबले चाहिँ म्यानेजरले फेरि साङमा कोठीमा नै बावर्चीको कार्य दिनु भएर यहाँ ल्याउनु भएर अहिलेसम्म बसोबास गरिरहेको छ।
गत अब अस्ति 2 तारिक अगस्त दिन ठुलो सम्मान गर्नुभयो तपाईँ।
हजुर, गरियो। हजुर,
हजुर, सम्मान गरियो है, उहाँलाई सम्बर्धनाहरू चढाइयो, आयु वरदानहरू मागियो आफ्नो
आफ्नो मुक्सु वालाहाङ परिवार
उहाँ कम्ती प्लाती हुनुहुन्छ होइन,
उहाँलाई परिवार।
अहिले पङ्लाती खलातीहरू
माङपा
हजुर,
भइसकेको छ।
उसले सञ्जीवले
खलातीहरू ज्यू ज्यू, हजुर हजुर, सञ्जीवले गर्नु।
उहाँकै नाति माङपा सञ्जीवले नै अन्तरे, उहाँको चाहिँ अन्तरे भाइको नाति,
अन्तरे भाइको छोरा
छोराको छोरा पङ्लातीले
छोरा नाति नाति।
पला होइन नाति, नातीले चाहिँ
ए नाति हो,
ए हुन्छ।
नाति होइन नि हो।
नातिले चाहिँ उसको शिरहरू
हजुर,
नाति नै हो,
उठाइदियो।
नाति
भाइको छोरा हो नि त।
र विशेष गरेर अन्तमा एउटा छोटो है
भाइको छोरा हो। जान्छु अब घर कहिले जान्छौ भन्दै
उसलाई झिझेर लाग्दै
कुरा गरौँ कि उहाँकै सन्दर्भमा लिएर मलाई यस्तो लाग्छ कि आज यो मान्छेको मूल्य कति चाहिँ रहेछ, यानि कि कति चाहिँ हुन्छ।
झिझिक लाग्दै जाँदैछ त।
यस्तो अनमोल हाम्रो जीवन र जिन्दगी रहेछ र यो अनमोल जिन्दगी आज हाम्रो देवा देवा मात्र नभएर हामी त सबैले देवता भन्ने गरिसकेका छौँ, किनभने उहाँ देवता नै हुनुहुन्छ। सायद यो अघि नैबाट पनि वक्ताहरूले भनिसके। र म त भन्छु प्रत्येक हाम्रो गोर्खा समुदायमा यसरी प्यारेन्ट्स भन्ने कुरो के हो, गार्जेन्स भन्ने कुरो के हो, पिता माता भन्ने कुरो के हो, के रहेछ त? आज हिजो आज मलाई लाग्छ नानीहरूलाई यो ज्ञान नभएको जस्तो लाग्छ, घर भन्ने कुरो के हो। यसैले म त भन्छु कि प्रत्येक अब यस्तो बुढा बुजुर्गहरूलाई चाहिँ हामीले आदर सम्मान सम्वर्धना र सेवा टेवा पुर्याउन सक्नुपर्छ हाम्रो गोर्खा समाजमा, हाम्रो प्रत्येक जातिमा र अरू स्टेटमा जस्तो अरू डिस्ट्रिक्टमा जस्तै पाठ पूजा गर्न सक्नुपर्छ। हाम्रो बुझ्नुपर्छ यानि कि हाम्रो प्यारेन्ट्स बडी के हो है। र यति भन्दै म आफ्नो यो छोटो वक्तव्यलाई यहीँ
हुन्छ।
कान्छा भाइसँग पनि चिनाजाना गरौँ।
उहाँको कान्छा भाइ हुनुहुन्छ।
हजुर
मेरो नाम चाहिँ दिलकुमार राई हो।
हजुर
र अब हाम्रो मुक्सु सन्दर्भमा चाहिँ यो फर्स्ट टाइम गरेको हामीले, अहिलेसम्म चाहिँ भएको छैन।
हजुर। अस्ति गत 2 तारिक अगस्त दिन।
हजुर, 2 तारिक चाहिँ हामीले फर्स्ट टाइम गरेको हो।
हजुर।
र अब अरू त के भन्नु र, बिकिनी आइज त भाइ, तैँले एक दुई बात तैँले भन्।
उहाँको डकुमेन्टहरू छैन,
डकुमेन्टहरू छ।
अलिकति देखाइदिनुहोस् डकुमेन्ट।
पापा पापा
डकुमेन्ट आधार कार्ड र भोटर कार्ड छ कि टी गार्डनको त डिस्चार्ज
हजुर।
बोल्नु सक्छौ?
सर्टिफिकेट दिँदैन रहेछ।
बोल्नु सक्छौ?
बोल्दैछ,
यहाँ फोटो खिच्दैछ, यसो के भन्नुहोस् न।
केही
बसेर यता फर्केर
बोल्नु सक्छौ?
यहाँ
बोल्नु सक्छौ?
यहाँ के भन्नुहोस् न।
सन्चो हुनुहुन्छ?
बात मार्नुहोस् त।
तपाईँ सन्चै छ भनेर भन्दा ठिकै छ भन्दैछ कि आरामै छ, ठिकै छ भन्दैछ यहाँनिर।
हजुर
ठिकै छ, जाति नै छ, जाति नै छ भन्दैछ।
हजुर
तिमी जाति नै छौ अरे?
हजुर।
म सबै ठिकै छु, राम्रै छु। जाने सबै राम्रै छ, खुसी लाग्यो।
उहाँहरूले भन्नुहुँदैछ आशीर्वाद दिनुहोस् हामीलाई भनेर भन्नुहुँदैछ उहाँहरूले।
आशीर्वाद दिनुहोस् ल सबैलाई।
आशीर्वाद दिनुहोस् अरे उहाँहरूले।
आशीर्वाद तपाईँहरूले दिएको छु।
हुन्छ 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 हुन्छ।
आशीर्वाद पुरा तपाईँहरूले दिएको छु।
यति भयो भने अलिकति है।
सबलाई आशीर्वाद दिएको छ अरे है।
राम्रो होस् भन्ने विचारले।
होइन।
यतैबाट भन्दा पनि हुन्छ।
तपाईँ चाहिँ उहाँको को हुन्छ?
म उहाँको नाति हो, उहाँको दाजुको म चाहिँ नाति हो। मेरो दिवा कोपा हुनुहुन्छ है। म चाहिँ उहाँको कथा, एउटा सानो कथा सुनाउँछु, जो चाहिँ हाराहारीको घर भएकोले गर्दा मलाई नाति परेर सुनाउनुहुन्थ्यो है। सेकेन्ड वर्ल्ड वारमा उहाँ नैनीताल, देहरादुन, म्यानमार, बर्मा हुँदै हुँदै उहाँ ब्रिटिस साहेबको साथैमा कुक भएर अनि एउटा सिपाहीको रूपमा उहाँ घुम्नु भएको छ। उहाँ ठुलो ठुलो ट्रेन चढेर जानुहुन्थ्यो अरे, कोइलाले चल्ने ट्रेन, अनि स्टिम इन्जिनको ढिलो चल्ने गाडीमा पनि चढ्नु भएको छ अरे। त्यो गाडी चाहिँ यस्तो ढिलो चल्थ्यो अरे, एकदमै ढिलो चल्थ्यो अरे, गाडी पनि ठुलो तर स्टिमले चल्ने हुँदाखेरि चाहिँ त्यो गाडी ढिलो चल्थ्यो अरे, त्यसमा चढेर पनि जानुहुन्थ्यो अरे। नाहानको महारानीको दरबारहरू घुम्नु भएको अरे, त्यतिको दरबार चाहिँ उहाँले देख्नु भएको थिएन अरे त्यो जमानामा। त्यति राम्रो दरबारहरू घुम्नु भएको छ उहाँ। उहाँ आएर बगानमा पनि यति साह्रो दुःख गरेर गर्नुभयो, बबर्ची काम, बेरा काम गरेर ब्रिटिस साहेबहरू। त्यहाँबाट पछाडि उहाँ कमानबाट रिटायर हुनुभयो। ग्राउन्डको यो फुटबल ग्राउन्ड टर्जमको जुन चाहिँ राङभाङ भ्याली होइन, डिस्ट्रिक्टमा नै यसको नाम आउँछ, यसमा पनि उहाँको ठुलो योगदान छ, एकदमै योगदान छ। उहाँले उहिले उहिलेदेखिको अहिलेसम्मको कथा हामीलाई सुनाउनुहुन्थ्यो, खुसी भएको दिन मजाले सबै सबै। अझै मैले कतिवटा कुरोहरू बिर्सिएँ होला, छुट्नु गयो होला, र यो कुरोहरू चाहिँ झट्टभन्दा झट्ट चारैपट्टि सब च्यानलहरूमा पुगेर हाम्रो दिवाको पनि एउटा सम्वर्धना गर्ने कामलाई अझ जोरदार दियोस् भन्ने म कामना राख्दछु।
हजुर हजुर हजुर, उहाँ चाहिँ श्रीमती,
उहाँको स्वर्गीय
अस्ति 11मा 2011,
हजुर, 2011 डिसेम्बरमा चाहिँ।
हजुर, कति वर्षको उमेरमा चाहिँ खस्नु?
उहाँ झन्डै म त
95 वर्षमा।
उहाँहरूको बाल्यकालको फोटो ऊ माथि त्यो
जवानीको फोटो होइन, कुसुमबेङमा कुन पहिल्यै होला है?
हजुर, कुसुमबेङ टी स्टेटमा हजुर हजुर, बहुत वर्ष अगाडि।
हजुर,
खाली खुकुरी पनि छ।
खाली खुट्टै त्यति बेला ब्रिटिस साम्राज्यमा यो जुत्ता पनि लाउनु दिन्थेन अरे भन्थ्यो।
तपाईँले भनिहाल्नु भयो होइन, ठिकै छ।